ठिक छ।
तपाईँले के सोच्नुभयो?
सिडिओ साहब, एसपी साहब, ठिक छ।
हामीसँग पैसा कसले सोच्छ?
तपाईँहरू को हुनुहुन्छ मलाई सोध्नु होइन तपाईँ ल तपाईँ यसो ठिक छ।
राति कसले पर्मिसन दियो? कसले पर्मिसन दियो? सिडिओ साहबले। कल गर्नुहोस्, कल गर्नुहोस्।
म तपाईँको मलाई सोध्ने।
म
दर्शकवृन्द, यति बेला पत्रकार देवाकर शाहको ज्यान भने निकै जोखिममा। आखिर के हो त हाम्रो देशमा भ्रष्टाचारहरूकै राज हुने हो त? प्रहरीकै अगाडि पत्रकार देवाकर शाहमाथि हातपात अनि उनको क्यामेरा समेत खोसिएको छ।
हजुर हजुर, एकछिन एकछिन, ठिक छ।
तिमी कति पर्सेन्ट लिएर आएको त?
सुन्नुहोस्
पैसा लिएको छैन।
अरे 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 नाइ, हमारा बोल, मलाई बोल, पैसा सुन्नु। अरे
मधेस प्रदेशका राज्यका विभिन्न निकायमा भएका विकृति विसङ्गति र भ्रष्टाचारका विरुद्ध कलम चलाउने पत्रकारमाथि यति बेला निकै ठुलो हमला भएको छ। चर्चित स्वतन्त्र पत्रकार देवाकर शाहलाई महोत्तरीमा कुटपिट गरिएको हो। तपाईँ हामीलाई थाहा भएकै छ, उनीमाथि प्रहरीकै अगाडि कुटपिट भएको थियो। दर्शकवृन्द, अब भने तपाईँ हामीलाई थाहा भइसकेको छ, रातारात कागजहरू मिलाइन्छ, भागभन्डा लगाइन्छ, बाँडीचुडी खाइन्छ।
यो असार मसान्तको बिल भुक्तानी हेर्नुहोस्, यहाँ बियरको बोतलहरू कार्यालयमा छ। यो कार्यालय प्रमुखको कोठा हो। अहिले भर्खरै यहाँ कामहरू हेर्नु, सवारी लगबुक यो हेर्नुहोस्, यहाँ हेर्नुहोस्।
के यसरी नै भ्रष्टाचार गरेरै भ्रष्टाचारी नेताहरूलाई पालेर नै यो देश बन्छ त? यस्तो अवस्थामा पत्रकार शाहलाई प्रहरीले पनि साथ दिएका थिएनन्। हेर्नुहोस् यो भिडियो।
के आदेश गर्नुभयो?
हामी सिडिओ साहब, एसपी साहब, नेपाल प्रहरी,
तपाईँ जे मन लाग्छ त्यो हुन्छ।
ठिक छ, हात हाल्नुहोस् न, म तयार छु, मलाई हात, ठिक छ।
तपाईँले के सोच्नुभयो?
सिडिओ साहब, एसपी साहब, ठिक छ।
हामीसँग पैसा कसले सोच्छ?
तपाईँहरू को हुनुहुन्छ मलाई सोध्नु होइन तपाईँ ल तपाईँ यसो ठिक छ।
राति कसले पर्मिसन दियो? कसले पर्मिसन दियो? सिडिओ साहबले। कल गर्नुहोस्, कल गर्नुहोस्।
म तपाईँको मलाई सोध्ने।
म हामी युवकता समितिमा काम गरेको व्यवसाय हो।
तपाईँको मुख दारूको ठिक छ, ठिक छ।
पत्रकार शाह अनि उनकै क्यामेरा पर्सनमाथि हातपात पनि गरिएको थियो। दर्शकवृन्द, कुन संविधानमा लेखिएको छ सरकारी कार्यालयमा रातारात रक्सी बियर खाँदै रमाइलो गर्दै आफ्ना भाग बन्डाहरू लगाउनु पर्ने, आफ्ना आसेपासेहरूलाई भ्रष्टाचारको पोको बाँडिदिने कहाँ लेखिएको छ? साँच्चीकै पनि जनताहरूको भोटले माथि पुगेका नेताहरूलाई बाँच्ने अधिकार छैन, यहाँ राज गर्ने अधिकार छैन।
अरे सायद कोही हुनुहुन्छ यो रुममा म बोलिरहँदा। पूर्वाधार विकास कार्यालय, सवारी लगबुक। अब यहाँ हेर्नुहोस्, 40 लिटर डिजलको कुपन छ, यहाँ साइन गरिएको छ। गाडी नम्बर भाडाको, अब यहाँ गाडी नम्बर नै लेखिएको छैन, हेर्नुहोस्। यस प्रदेश सरकारको छाप लागेको छ, यो हेर्नुहोस्। त्यसपछि यो हेर्नुहोस्,
साँच्चीकै पनि यी भ्रष्टाचारी नेताहरू सकिनेवाला छैनन्। युवाहरू एकजुट भएर सकाउनै पर्ने हुन्छ। दर्शकवृन्द, यही क्रममै एकजना सञ्चारकर्मी हुँ भन्दै एकजना महिला आउँछिन्।
प्रश्न गर्नु।
पत्रकारिताको पी पहिला सिक्नुहोस्, त्यसपछि आरसम्म पुग्नु होला है।
एउटा कुरा मलाई,
1 बजे राति सेवाग्राहीलाई डिस्टर्ब गर्न मिल्दैन, मिल्दैन, मिल्छ, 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 एकदमै मिल्छ, त्यसमा रोकै छैन।
1 बजे राति काम गर्न मिल्छ, कमिसन गर्न मिल्छ, ल ठिक छ। यहाँ हेर्नुहोस्, अब ठिक छ, पिट्नुहोस्।
पत्रकार शाहमाथि औला ठड्याएर बोल्छिन्। साँच्चीकै उनी पत्रकार सञ्चारकर्मी हुन् भने उनीले जनताको लागि औला ठड्याउनु पर्छ र जनताको लागि कलम चलाउनु पर्छ। यसरी भ्रष्टाचारीहरूको थोरै भाग भण्डा खाएर जनताको लागि आवाज उठाउने पत्रकारमाथि औला ठड्याउनु भने निकै गलत हो। दर्शकवृन्द, यस विषयलाई लिएर तपाईँ के भन्नुहुन्छ? तपाईँको मनमा भएका केही प्रतिक्रियाहरू छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला।